6-7 वर्ष पहिले घर घरमा धान, जौँ, गहुँ, मकै, कोदो र चिनो लगायत विभिन्न अन्नबाली निकै उत्पादन हुन्थ्यो। वर्षभर 10-12 सदस्य भएका परिवार घरकै उत्पादनले चल्थ्यो। तर पछिल्लो समय उत्पादन कम हुने र आधुनिक कृषि प्रणालीका बारेमा थाहा नहुँदा कर्णालीमा खाद्य सुरक्षाको जोखिम बढ्दै गएको छ। गाउँको हुने खाने घरमा पनि अहिले आयातित खाद्यान्नकै भरमा छन्। एकातर्फ जग्गा बाँझो हुने र अर्कोतर्फ खाद्य सुरक्षाको जोखिम बढ्ने समस्या कर्णालीका किसानको जीविकोपार्जनमा ठूलो समस्या आएको छ। अन्न हाल्ने भकारीमा माकुराले जालो बुनिसके। बाँझो जग्गाले किसान खोजिरहेको छ। खाद्यान्न सङ्कट हुने खतरा छ। जीविकोपार्जनका लागि स्रोत घट्दै गएका छन्। जुम्लाका 8वटै स्थानीय तहमा झन्डै 25 देखि 30% मानिस अति गरिब छन्। त्यसको अन्त्यका लागि विश्व खाद्य कार्यक्रमले फलफूल, तरकारी, गैर काष्ठ वन पैदावार, पशुपालन, कुखुरा पालन, माछा पालन, ज्याला मजदुरी, पर्यटन लगायत 15 सूचकमा आधिकारिक रहेर अनुसन्धान अघि बढाउने भएको छ। विगतमा हुने उत्पादन र अहिले भइरहेको र पछि हुन सक्ने उत्पादनका बारेमा छलफल हुनेछ। किसानको पुनरुत्थान विश्लेषणका लागि जीविकोपार्जन सम्बन्धी विस्तृत अध्ययन गर्ने जानकारी दिएका छन्। अध्ययनले कर्णालीमा उत्पादन हुने कृषि वस्तु आयात निर्यातको अवस्था तथा खाद्य सुरक्षा र जीविकोपार्जन सहज ल्याउने विश्वास गरिएको छ। कर्णालीमा जलवायु परिवर्तनको जोखिम मापन गर्न, जलवायु परिवर्तनको असरले लक्षित वर्गमा परेको असर न्यूनीकरण, जीविकोपार्जनका साधनका आधारमा छुट्याइएका क्षेत्रको पहिचान, विगतमा भएका र भविष्यमा हुन सक्ने जलवायु परिवर्तनको असर तथा जोखिम क्षेत्रको विश्लेषण र लक्षित क्षेत्रको पहिचानबारे विशेष अध्ययन गरिने जानकारी दिएको छ। विश्व खाद्य कार्यक्रमले यसअघि नेपालमा वर्षे बाली धान र हिउँदे बाली गहुँको खाद्य सुरक्षा घरधुरी सर्वेक्षण 2074, खाद्य सुरक्षा र कुपोषण बारेमा विक्रमसम्म 2066 देखि 2071 सम्म अध्ययन गरेको थियो। जीविकोपार्जनका लागि कर्णालीका विभिन्न जिल्लामा विस्तृत अध्ययन अघि बढाइने बताइएको छ। त्यसका लागि जुम्लाका 8 स्थानीय तहसँग समन्वय गरी अन्तर्क्रियात्मक ढङ्गबाट तथ्याङ्क सङ्कलन गरिएको छ।